सिक्किमको premier football competition Sikkim Premier League चौथो सिजनको लागि फेरि 5 तारिक अप्रिलदेखि सुरु हुन गइरहेको छ। यसपालिको टुर्नामेन्टमा एउटा इम्पोर्टेन्ट अपडेट यो रहेको छ कि टु टाइम च्याम्पियन्स अनि रेनिङ च्याम्पियन्स आक्रमण एससी पार्टिसिपेट नगर्ने भएको जानकारी हामीले प्राप्त गरेको छ, along with Pakyong's Roaring Leopard FC। Instead, योपालिको टिम लिस्ट यस्तो प्रकारको छ। गान्तोक डिस्ट्रिक्टबाट गान्तोक हिमालयन एससी, जो योपालिको नयाँ एउटा टिम हुनुहुन्छ, along with Sikkim Dragons FC and Black Eagles SC। यसरी नै नाम्ची डिस्ट्रिक्टबाट Red Panda FC along with Sinolchu FC, Mangan डिस्ट्रिक्टबाट Thunderbolt North United, Gyalshing डिस्ट्रिक्टबाट Yangthang Sporting Club, which was previously known as Gyalshing United, and lastly Soreng डिस्ट्रिक्टबाट Singling Sporting Club. These teams will be fighting each other for a period of at least 40 days, where they'll be playing across two venues, that is Bhaichung Stadium in Namchi and Paljor Stadium in Gangtok.
विशेष गरी यो हाम्रो जुन चाहिँ सिजन 3सम्म हामीले है, नौवटा टिम थियो हाम्रो सिजन 3सम्म, सिजन 2सम्म हाम्रोमा आठवटा टिम थियो र यसपालि हाम्रोमा फेरि आठवटा टिममै हामी यो लिग गराउनेछ र लिगको ड्युरेसन तपाईँको almost to the maximum 40 days हुनेछ, किनभने हामीले अब सिक्किममा बर्खा पनि लाग्यो, त्यो वेदर फ्याक्टर पनि हेर्नुपर्ने छ है। त्यसले गर्दा टु the Max यसपालिको लिग ड्युरेसन तपाईँको 40 डेज हुनेछ है। र लिग हामीले ओपनिङ तपाईँको यो 5th मार्चदेखि सुरु गर्नेछौँ र भेन्यू हाम्रो गान्तोकको पाल्जोर स्टेडियम र नाम्चीको भाइचुङ, यो 5th, हजुर, 5th अप्रिलमा हुनेछ र भेन्यू तपाईँको पाल्जोर स्टेडियम गान्तोक र भाइचुङ स्टेडियम नाम्चीमा नै हुनेछ। र फ्रेन्चाइजी हाम्रो यस प्रकार छन्: सिक्किम ड्रागन FC, Singling Sporting Club, Thunderbolt North United, Black Eagle Sporting Club, Sinalchu FC, Red Panda FC, Yangthang United FC छ, जो चाहिँ तपाईँको फर्मरली तपाईँको गेल्जिङ युनाइटेड भनेर चिनिन्थ्यो, उहाँहरूको चाहिँ नाम यसपालि याङथाङ युनाइटेड छ र नयाँ टिम यसपालि हामी माझ गान्तोक हिमालयन स्पोर्टिङ क्लब गान्तोकदेखि छ। र जुन चाहिँ टिमहरू विड्र गर्नुभएको छ यसपालि, डिफेन्डिङ च्याम्पियन जो टु टाइम्स एसपिएलको च्याम्पियन हुन्थ्यो आक्रमण स्पोर्टिङ क्लब तपाईँको गान्तोकदेखि र रोरिङ लियोपार्ड एफसी पाक्योङदेखि, उहाँहरूले यसपालि लिग विड्र गर्नुभएको छ। Regarding interest of more teams, अब धेरै टिम्सहरू हामी माझ है यसरी आउनुभएको थियो कि उहाँहरूले पनि एसपिएल खेल्छु भनेर जनाउनु भएको थियो, तर यसमा चाहिँ हाम्रो जुन चाहिँ एउटा फुटबल डेभलपमेन्ट प्राइभेट लिमिटेडले जुन चाहिँ एउटा क्राइटेरिया सेट गरेको थियो है, त्यसको माझ चाहिँ यसपालि चाहिँ सिक्किम गान्तोक हिमालयन स्पोर्टिङ क्लबलाई हामीले दिएको छ। र हाम्रो यथार्थ हाम्रो सोच यही छ कि सिक्किममा यसो फ्रेन्चाइजी जस्तो प्रकारको ओनर्सहरू, प्यासनेट तपाईँको को-ओनर्सहरू, ओनर्सहरू हुनुहुन्छ है, हाम्रो सोच यही छ कि उहाँहरूसँग मिलेर टिम चाहिँ टु the maximum हामी आउने समयमा चाहिँ 10वटा टिम बनाएर चाहिँ, सो that 10वटा टिममा चाहिँ अझै लोकलको पार्टिसिपेसन अझै राम्रो होस् भन्ने हाम्रो त्यही सोच छ। र आउने दिनमा पनि हामी त्यही जति पनि इन्ट्रेस्टेड तपाईँको ओनर्सहरू हुन्छ, उहाँहरूसँग नै मिलेर चाहिँ अझै दुईवटा टिमलाई चाहिँ आउँदो दिनमा अझै हामी यो लिगलाई चाहिँ 10वटा टिमको, 10 टिमको लिग बनाउने हाम्रो प्रयास हामीले जारी नै राखिरहेको छौँ। र यथार्थ हाम्रो तपाईँको टेक्निकल पार्ट हाम्रो एसएफएले हामी माझ नै एफडिपिएलसँगै सँगसँगै गरेर टेक्निकल पार्ट जति पनि लाग्ने छ है, तपाईँको इन टर्म्स अफ तपाईँको प्लेयर रेजिस्ट्रेसन होस्, तपाईँको फरेनर्सको, तपाईँको लोकल प्लेयर्सको, आउटस्ट्यान्डिङ प्लेयर्सको साथसाथमा तपाईँको जति पनि यो अन्डर 19को क्राइटेरिया छ, अनि विशेष गरी म्याच अफिसर्स है, यसको जिम्मा चाहिँ अहिलेसम्म चाहिँ सिक्किम फुटबल एसोसिएसनले लिनुभएको छ र टेक्निकल पार्ट इन कन्सर्न हामीसँग गरेर यो टेक्निकल पार्ट जति पनि छ यो तपाईँको फुटबलको लागि, एसपिएलको लागि है, टेक्निकल पार्ट यो एसएफएसँग नै रहनेछ। र भनिहालेँ, विशेष गरी यो हाम्रो एसपिएलको रोड म्याप भनेको के हो भने तपाईँको यो टिम्सले तपाईँको गोल्ड कपमा इन्ट्री पाउने, तपाईँको सिएम गोल्ड कपमा, गभर्नर्स गोल्ड कपमा है, र तपाईँको आई लिग 3मा पनि डिपेन्ड अन क्राइटेरिया जुन चाहिँ प्रकारको एसएफएले भन्नुभएको थियो, त्यसमा साथसाथमा चाहिँ जुन चाहिँ अहिले हालैमा अब एएफएफको अन्डरमा नर्थ इस्टमा एउटा लिग हुनु गइरहेको छ है, त्यसमा पनि पार्टिसिपेसन दिने भन्ने हाम्रो एमओयु साइन भएको छ है। रोड म्याप यस्तै प्रकारले सेट भएको छ र अरू त केही छैन। अब विशेष गरी अब सिजन 4मा अब हामीले योपालि एउटा ट्यागलाइन दिएको छ है, वान लिग वान प्यासन भनेर हामीले दिएको छ, किनभने सिक्किममा फुटबल अहिले धेरै नै अघि बढेर गएको छ है, त्यस्तो प्रकारको कम्पिटिटिभ भएछ। हरेक साल हामी एउटा ट्यागलाइन लिएर आउँछ है, तर यसपालिको भनेको वान प्यासन वान लिग भनेर हामी आएको छ। यसमा अब हामीलाई जति पनि एसोसिएटेड पार्टनर्सहरू हुनुहुन्छ है, उहाँहरूले पनि सहयोग गर्नुभएको छ र थर्ड सिजनसम्म हामीले अब bigger, better and the best भनेर भनेको थियो भने अब यो फोर्थ सिजनमा हामीले त्यही प्यासन दिएको छ र यसमा हामीले पूर्ण अब जति पनि कुराहरू एसपिएलको माझमा राखेको छ, क्लियरली त्यो सबै राखेको छ। कुनै छुटेको कुरामा अन्तमा हामी फेरि सरसल्लाह गर्नेछौँ र तपाईँको जति पनि क्वेसन्सहरू आउँछ त्यसको अब हामी एकदम क्रमैसँग हामी त्यसको उत्तर पनि दिनेछौँ।
यो टुर्नामेन्ट जुन उद्देश्यले सुरु गरिएको छ अनि यसको जुन प्रकारको प्लेयर्सको, खेल्ने खेलाडीहरूको कम्बिनेसन्स, उनीहरूको सेलेक्सन्स र जतिवटा फर्मेटहरू यहाँनिर निर्धारण गरिएको छ, यसले नै बताउँछ कि यो टुर्नामेन्ट चाहिँ हाम्रो सिक्किमको भाइ बहिनीहरूको निम्ति एउटा ठुलो मञ्च हो अनि यो एउटा महत्त्वाकाङ्क्षी हो। यो टुर्नामेन्टमा सिक्किमको हाम्रो भाइ बहिनीहरू पनि अनिवार्य रूपले हुनपर्छ। त्यसमा अन्डर 19 पनि हाम्रो सिनियर प्लेयर त हुन्छ हुन्छ, जोहरूले गोल्ड कप खेल्दैछ, जोहरूले चिफ मिनिस्टर गोल्ड कप खेल्दैछ, जसले विभिन्न टुर्नामेन्टहरू खेलिरहेको छ, सिनियर प्लेयर्सहरू, सिनियर प्लेयर्स त यहाँनिर अनिवार्य रूपले हुनपर्छ पर्छ स्टेटको भने यसमा अन्डर 19को प्लेयर पनि हुनैपर्छ। कुनै पनि टिमले, जस्तो आठवटा टिमले सिक्किमको अन्डर 19को टिम प्लेयर्सलाई पनि उनीहरूले आफ्नो टिमको मेम्बर्स बनाएकै हुनुपर्छ अनि प्ले ग्राउन्डमा निकालेकै हुनुपर्छ, खेलेकै हुनुपर्छ। यो बडो महत्त्वपूर्ण कुरा हो। अनि दोस्रो, यसमा नेसनल 11 जनाको प्लेइङ 11मा नेसनल प्लेयर, इन्डियाको नेसनल प्लेयर्स पनि हुनैपर्छ अनिवार्य रूपले, जो आउट अफ स्टेटको हुन्छ, सिक्किमको, इन्डियाको अरू स्टेटको हुन्छ, नेसनल प्लेयर पनि हुनैपर्छ भने इन्टरनेसनल प्लेयर पनि यो टुर्नामेन्टमा हुनैपर्छ। र तीन लेयरको विशेष गरेर यसको फर्मेट छ। एक सिक्किमको प्लेयर हुनैपर्ने, त्यसमा पनि अन्डर 19 एकजना हुनैपर्ने, अनि त्यसको बादमा नेसनल प्लेयर्स इन्डियाको हुनपर्ने, कति कतिजना हुनुपर्ने, टेक्निकल पार्ट अहिले उहाँले बताउनुहुन्छ, अनि फरेन प्लेयर हुनैपर्ने। र यो कम्बिनेसन चाहिँ किन राखिएको हो भने यसरी खेलाउँदाखेरि चाहिँ हाम्रो स्टेटको अन्डर 19को भाइहरूले अनि हाम्रो स्टेटको ट्यालेन्टेड भाइहरूले नेसनल प्लेयरको एक्सपिरियन्स प्लेयरहरूसँग खेल्ने अनुभव प्राप्त गर्छ आफ्नै होम ग्राउन्डमा, अनि इन्टरनेसनल लेभलको स्किलफुल प्लेयर्सहरूसँग पनि आफ्नै होम ग्राउन्डमा प्र्याक्टिस म्याचेस होइन, तर एउटा टुर्नामेन्टको म्याच, कम्पिटिसनको म्याच खेल्नु पाउँछ। यसो गर्दाखेरि आफ्नै ग्राउन्डमा उनीहरूले आफ्नै अडियन्सको अगाडि उनीहरूले इन्टरनेसनल लेभलको फुटबलको स्किल्सहरू, टेक्निकहरू, प्रेसर ह्यान्डल गर्ने कुराहरूलाई उनीहरूले स्टडी गर्न पाउँछन्, एक्सपिरियन्स गर्न पाउँछन्, अनि उनीहरूले गएर फर्दर आफ्नो लङ करियरमा त्यो कुरालाई आफूले एप्लाई गरेर उनीहरू एउटा स्किलफुल, एउटा राम्रो फुटबल प्लेयर बन्न सक्छन्। अनि अन्तमा दुईवटा कुरा चाहिँ म भनेर अन्त गर्न चाहन्छु। यो चाहिँ अल म्यानेजर्स, अल तपाईँको प्लेयर्सहरूले सुन्न जरुरी छ। त्यो चाहिँ के हो भने स्पोर्ट्समा होस्, चाहे कुनै पनि कुरामा होस्, डिसिप्लिन is most important हो। रुल्स एन्ड रेगुलेसन्सलाई फलो गर्नु चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले गर्दा योपालिको डे फर्स्ट ओपनिङ सेरोमनीको ओपनिङ म्याचदेखि लिएर फाइनल म्याचसम्म स्ट्रिक्टली फुल्ली रुल्स एन्ड रेगुलेसनमा, डिसिप्लिनमा खेलाइनेछ। चाहे प्लेयर्सको होस्, चाहे म्यानेजमेन्टको होस्, कुनै पनि इनडिसिप्लिन एक्टिभिटिजलाई पटक्कै स्वीकार गरिने छैन, पटक्कै स्वीकार गरिने छैन। उहाँहरूको पनि करियर बन्दै गरेको हो भने यो अर्गनाइजिङ कमिटीले पनि मेहनत गरेर कसैको करियर बनाइदिने लक्ष्य राखेको छ भने यो लक्ष्य पुरा गर्नुको निम्ति सबभन्दा ठुलो कुरा नै डिसिप्लिन हुनुपर्छ। डिसिप्लिन केवल फिल्डमा निक्लेको 22 जनाको प्लेयर्सको मात्रै होइन, तर डिसिप्लिन चाहिँ कोचमा बस्ने म्यानेजरदेखि लिएर टिम ओनर्सदेखि लिएर रिजर्भ प्लेयर्सदेखि लिएर सबैको नै डिसिप्लिन हुनुपर्छ। नो डाउट अर्गनाइजिङ कमिटीकोमा पनि डिसिप्लिन हुनुपर्छ। सबैले नै यसलाई वेल डिसिप्लिन, वेल अर्गनाइज प्रकारले गरिनुपर्छ। त्यसर्थ 90 मिनटभित्र अथवा एडिसनल टाइमभित्र ग्राउन्डमा भएको फुटबल गेम हो, कोही बेला सानोतिनो डिस्कसन हुन्छ, तर त्यो डिस्कसनलाई बढाएर कोही बेला सानोतिनो कन्ट्रोभर्सी पनि हुन्छ। यो केवल पाल्जोर स्टेडियमको ग्राउन्डमा मात्र होइन, वर्ल्ड कपको स्टेडियमहरूमा पनि, ओलम्पिकको स्टेडियमहरूमा पनि कोही बेला सानो सानो कन्ट्रोभर्सीहरू हुन्छ, तर त्यो controversy rule and regulation apply गरेपछि ती नै समाप्त भएर जानुपर्छ अनि समाप्त भएर जान्छ पनि। तर त्यो कन्ट्रोभर्सीलाई ठुलो बनाइएर कुनै पनि प्रकारको इनडिसिप्लिन एक्टिभिटिजहरू ग्राउन्डभित्र अथवा ग्राउन्ड बाहिर, यहाँ ग्राउन्डभित्रको मात्रै कुरा छैन, ग्राउन्ड बाहिर ग्रिन रुम छ, प्लेयर्स रुम छ, भिआइपी ग्यालरिज छ, अडियन्स ग्यालरीहरू छ, कुसन एरियाहरू छ, रिजर्भ प्लेयर एरियाहरू छ। कुनै पनि ठाउँमा इनडिसिप्लिन एक्टिभिटिज, चाहे प्लेइङ 11, चाहे रिजर्भ प्लेयर, चाहे सपोर्टिङ स्टाफ, चाहे टेक्निकल स्टाफ, कुनैबाट पनि इनडिसिप्लिन एक्टिभिटिज भयो भने पटक्कै सहन गरिने छैन र तत्काल प्लेयर्सको पनि स्ट्याटस हेरिने छैन अनि म्यानेजमेन्टको पनि स्ट्याटस, उनीहरू त नेसनल प्लेयर हो, यसो गर्नु हुँदैन भनेर स्ट्याटस हेरिने छैन। तर जो भइरहेको करेन्ट सिचुएसनमाथि कारवाही गरिनेछ। करेन्ट सिचुएसन, उनीहरूको स्ट्याटस भिन्नै कुरो हो, तर करेन्ट सिचुएसनमा उनीहरूको रोल के छ भन्ने हिसाबमा केवल अर्गनाइजिङ कमिटीको होइन, तर एसएफएको सपोर्टमा एआइएफएफको रुल्सले के भन्छ त्यो अनुसार एक्सन लिइनेछ। यो अगाडिबाट नै हामी भन्न चाहन्छौँ, ताकि यो tournament well organize, well discipline होस् अनि हाम्रो भाइ बहिनीको निम्ति करियरलाई अझै फरवर्ड गर्न लानको निम्ति, उनीहरूलाई स्किलफुल बनाउनको निम्ति एउटा हेल्पिङ स्टेज होस्, यो भन्न चाहन्छौँ।
यसपालि पनि टिकट हुन्छ। अनि रिगार्डिङ टिकट्सको जुन चाहिँ प्राइस छ, त्यो हामी तपाईँहरूलाई बादमा भन्नेछौँ, तर टिकट चाहिँ हुन्छ।
फर्स्ट म्याचदेखि नै हुन्छ?
फर्स्ट म्याचदेखि नै।
ओके, ठिकै छ। राम्रो पनि हो, त्यो एउटा आदत बनि।
होइन सर, यो हाम्रो सोच यही थियो कि लिगलाई तपाईँको 10वटा बनाऊँ भने कतिवटा टिम्सको क्राइटेरिया नै मिलेन, जुन चाहिँ हामीले एउटा तपाईँको एउटा राखेको छ क्राइटेरिया क्लब्सको है, त्यो क्राइटेरियामा कतिवटा क्लब्सहरू आएन। तर विशेष गरी हामीले लास्ट इयर सोचेको थियौँ कि योपालि पनि टिम हामी बढाउँछौँ र कतिवटा टिम आफ्नै उहाँको आफ्नै भित्रको आफ्नै समस्या भएर नै उहाँहरूले आफै नै विथड्र गर्नुभएको हो। तर अवश्य नै आउने समयमा हामी सिजन 5मा अवश्य नै हामी 10 टिम्सको लिग लिएर आउँछौँ, किनभने कतिजना धेरैजना त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जो इन्ट्रेस्टेड हुनुहुन्छ, जसकोमा प्यासन मात्रै छ। खालि हामीले फाइनेन्सियल मात्रै स्ट्रक्चर मात्रै हेरेको छैन, तर हामीले अनर्सकोमा हामीले उहाँहरूकोमा प्यासन पनि स्पोर्ट्सलाई कसरी उहाँहरूले अगाडि ल्याउन सक्छ भने त्यो पनि हेर्दैछ एस्पेक्ट होइन। हो, त्यो एस्पेक्टमा चाहिँ अर्को पालि चाहिँ हामी सायद यो लिगलाई चाहिँ 10 टिम्स बनाउँछ। हाम्रो सोच भनेको पनि 10 टिम्स बनाउने हो। र कति तपाईँको यो दुईवटा टिमले जुन चाहिँ उहाँहरूले विथड्र गर्नुभयो, उहाँहरूको जुन चाहिँ हाम्रो अगाडि नै हामीले उहाँहरूलाई भनेको पनि थियो है, तर उहाँहरूको रिप्लाईमा चाहिँ आयो कि योपालि उहाँहरूले गर्नु सक्दैन, उहाँहरूकै आफ्नो समस्या छ भनेर उहाँहरूले जनाएको आधारमा नै हामीले चाहिँ योपालि चाहिँ आठवटा टिम गऱ्यो। र यसमा अब हामीले लिग गर्दा पनि हामीलाई धेरै सुविस्ता पनि हुँदो रहेछ, तर अब नौवटा टिम गर्दा धेरै लिग एउटा टिमको धेरै कहिले रेस्ट पनि पाउँदाखेरि त्यसमा पनि हामीलाई अलिक साह्रो पऱ्यो है। तर यसपालि हामीले आठवटा गरेको छ र आउने दिनमा चाहिँ अवश्य नै सिजन 5मा चाहिँ अब हामी 10वटा नै गर्नेछौँ। तर यसमा चाहिँ जति पनि क्लब्सहरू छ, उहाँहरूको इन्ट्रेस्टेड क्लब्सहरूले चाहिँ अघिदेखि नै उहाँहरूको जुन चाहिँ क्राइटेरिया छ, हामी एफडिपिएलसँग सम्पर्क गरेर एकदम उहाँहरू सम्पर्कमा रहनुभयो भने चाहिँ राम्रो हुन्छ।
रजिस्ट्रेसनमा टोटल अफ 30 प्लेयर्स, एउटा टिमले चाहिँ 30 प्लेयर्स र त्यो 30 प्लेयर्समा 20 प्लेयर्स लोकल हुनु पऱ्यो हाम्रो। त्यसमा इन्क्लुडिङ दुईवटा अन्डर 19 कम्पलसरी म्यान्डेटरी, दुईवटा अन्डर 19 हुनु पऱ्यो। मोर देन 2 गर्दा पनि भयो ल, लेस देन 2 चाहिँ हुनु भएन, दुईजना चाहिँ हुनै पऱ्यो है। र त्यसले गर्दाखेरि आउट स्टेसन यसपालि हामीले पाँचजना देख्छौँ, रेजिस्ट्रेसनमा पाँचजना देख्छौँ, फरेनर पाँचजना देख्छौँ हामीले रेजिस्ट्रेसनमा र टोटल अफ 30 प्लेयर्स छ। र त्यसमा चाहिँ हामीले क्राइटेरिया के राखेको छौँ यसपालि भने लास्ट इयर चाहिँ हाम्रो के थियो भने ट्रान्सफर विन्डो एउटा खोलिने थियो हाम्रो, एउटा sudden match after fourth match भएपछि एउटा हामीले ट्रान्सफर विन्डो खोलेको थियो। त्यसमा चाहिँ उनीहरूले फरेनर प्लेयरलाई पहिलाको फरेन प्लेयर राम्रो लागेन भने उहाँले चेन्ज गरेर ल्याउने खालको हामीले एउटा सिस्टम बनाएको थियो। तर यसपालि चाहिँ के गरेको छौँ भने हामीले पाँचवटा उहाँलाई स्लट दिएको छौँ रेजिस्ट्रेसन गर्नुको लागि। तर कम्पलसरी यसमा चाहिँ के छ, हामीले दुईजना फरेनर र दुईजना इन्डियन प्लेयर चाहिँ फर्स्ट इलेभेनमा हुनै पऱ्यो, फर्स्ट इलेभेनमा हुनै पऱ्यो दुईजना। उनीहरूकोमा स्लट पाँचजना छ, तर फर्स्ट इलेभेनमा कम्पलसरी उनीहरूले दुईजना चाहिँ गर्नै पऱ्यो। If in case उनीहरूले त्यो दुईजना फरेनरहरू साइन गर्यो, इन्डियन साइन गर्यो, खेलायो, उनीहरूलाई मन परेन भने उनीहरूकोमा स्लट तिनवटा छँदैछ, त्यो तिनवटा स्लटबाट उनीहरूले फेरि एक्सचेन्ज गर्दा भयो, एनी टाइम उहाँले एक्सचेन्ज गर्दा भयो। तर हामीलाई चाहिँ रेजिस्ट्रेसनको लागि चाहिँ बिफोर 24 आवर्स चाहिँ हामीलाई चाहिँ दिनु पऱ्यो, म्याचको 24 आवर्स बिफोर चाहिँ, किनभने हामीले रेजिस्ट्रेसन गरेर उहाँको चेक गरेर उहाँको फरेनर्स छ भने उहाँको भिजा पासपोर्टदेखि लिएर हामीले सबै है आइएलपीहरू सबै चेक गरेर हामीले उहाँलाई इन्ट्री दिन्छौँ। अन्त त्यो खालको सिस्टम योपालि हामीले क्राइटेरिया राखेको छौँ। यसपालि ट्रान्सफर विन्डो हामीले खोल्दिनँ, एनी टाइम तपाईँले चेन्ज गर्नु सक्छ त्यसमा चाहिँ। अन्त अन्डर 19को चाहिँ क्राइटेरिया त्यही छ, हामीले फर्स्ट सिजनदेखि नै यो सिजन पनि सेम छ, 45 मिनट्स कम्पलसरी, फर्स्ट इलेभेनमा 45 मिनट्स चाहिँ खेल्नै पऱ्यो फर्स्ट हाफमा। If 45 मिनट्समा उहाँको अगाडि नै 35 मिनट्समा इन्जुरी भयो भने पनि अन्डर 19ले नै चेन्ज गर्नु पऱ्यो। त्यसमा पनि रिप्लेस चाहिँ अन्डर 19 नै हुन्छ, अरू प्लेयर हुँदैन रिप्लेस यसमा चाहिँ। फेरि फरेनर टु फरेनरै रिप्लेस हुन्छ, इन्डियन टु इन्डियन नै हुन्छ। तर लोकल चाहिँ एनी प्लेयरसँग चेन्ज गर्नु सक्छ यसमा चाहिँ, किनभने हामीले प्रायोरिटी लोकललाई दिनु कारणले गर्दाखेरि लोकल चाहिँ एनी फरेन प्लेयरसँग हामीले चेन्ज गर्न सक्छ, तर लोकलसँग चाहिँ फरेन प्लेयर चाहिँ भित्र बाहिर गर्नु पाउँदैन। सो त्यसले गर्दाखेरि अन्डर 19को हामीले कम्पलसरी त्यही छ। अन्त उहाँले फर्स्ट इलेभेनमा सातजना हाम्रो लोकल प्लेयर हुनै पऱ्यो कम्पलसरी, र दुईजना इन्डियन र दुईजना फरेनर कम्पलसरी नै हुनु पऱ्यो। यो खालको हाम्रो यसपालिदेखि चाहिँ एक दुईवटा क्राइटेरिया चेन्ज भएको छ, यति मात्रै छ।
अझै एउटा तपाईँहरूलाई नि, यो चाहिँ वान अफ the most अब इम्पोर्टेन्ट कुरा हो, किनभने हाम्रो टिम्स र हाम्रो प्लेयर्सहरूले एकदमै बुझ्ने कुरा हो यो चाहिँ, किनभने चाहिँ रिगार्डिङ फिक्सिङ अहिले, किनभने फिक्सिङको एकदमै चर्चा भइरहेको छ होइन, तर अहिलेसम्म हाम्रोमा त्यस्तो खालके थर्ड सिजनसम्म केही त्यस्तो भएको छैन। हामीले प्लेयर लास्ट इयर पनि हामीले कुराहरू गरेको थियो प्लेयर्सहरूसँग, म्यानेजमेन्टहरूसँग, एउटा पेपरहरूतिर साइनहरू गरेर। र हामीले यो वर्ष फेरि हामीले इच टिमलाई हामीले वर्कसप जस्तो राख्ने एउटा प्लान गरेको छौँ कि सबै प्लेयरले चाहिँ बुझोस्। वान्स हामीले त्यो चाल पायौँ भने र हाम्रोमा केही खबरहरू आयो भने त्यो थाहा पाइहाल्ने कुरा हो है। र यो टिम्स र हाम्रो इच एन्ड एभ्री प्लेयर्सलाई, आउट स्टेसन होस् या फरेनर्स होस्, हाम्रो लोकल्स होस्, जसले पनि यस्तो खालके काण्डहरू गर्छ त्यसलाई एकदमै हामीले ब्यान गर्ने खालके सोचेको छौँ हो। सो यसमा चाहिँ एकदमै ध्यान राख्ने कुराहरू चाहिँ हाम्रो प्लेयर्स र म्यानेजमेन्टले चाहिँ, जस्तै हाम्रो ड्रेसिङ रुमतिर जाँदाखेरि फोन्सहरू एलाउ नहुने हो, त्यस्तोहरू हामीले राखेको छौँ। सो हामीले इच एन्ड एभ्री टिमलाई नाम्चीमा, गान्तोकमा टिम्सहरूसँग हामीले वर्कसप राख्ने कुराहरू गरेको छौँ। यो चाहिँ हाम्रो एकदम टिम्सको प्लेयर्स र म्यानेजमेन्टले एकदमै ध्यान राख्ने कुराहरू हो यसमा चाहिँ।
सर्वप्रथम त तपाईँहरू सबैलाई welcome गर्दै thank you. तपाईँले नै सजेसन पनि दिनुभयो, त्यो सजेसन पनि हामी अलिकति विचार गर्छौँ। पक्का हो, सिटहरू अलिकति भत्किएको छ। हामीले स्पोर्ट्स सेक्रेटरी मिनिस्टरसँग हामीले कुरा गरेको छौँ रिपेयर गर्नुको लागि। पक्का हो, टिकट काटेर आउँछ, एउटा राम्रो सिट हामीले दिनैपर्छ। सेनिटेसनको कुरा हामीले गरेको छौँ। एकदमै बिचरा नवीन जो डेप्टी हुनुहुन्छ, उहाँले एकदमै त्यसमा काम गरिरहेको छ। तपाईँहरूले नसुर्ताउनुहोस्। हामी जसरी टिकट लगाएको छौँ, त्यस्तै प्रकारले नै हामी उहाँहरूलाई पनि, जति पनि दर्शक आउनुहुन्छ, उहाँहरूलाई त्यस्तै कम्फोर्ट दिने हामी कोसिस गर्छौँ। अब तपाईँले भन्नुभयो, जुन चाहिँ फाइनलमा, सेमी फाइनलमा मात्रै भिड हुन्छ, अगाडि हुँदैन भन्नुभयो, त्यसको लागि हामीले के प्रकारले गर्नु सक्छौँ? अब तपाईँले भन्नुभयो एउटा लटरी सिस्टमहरू के के भन्नुभयो, त्यसमा पनि हामी विचार, मिटिङ गरेर हामी विचार गर्छौँ।
फिलहाल चाहिँ हामीले जुन चाहिँ सिजनसम्म गरेर आएको थियो, किन हाम्रो पनि एउटा बजेटिङ छ है, हामीलाई जस्तो प्रकारले बजेटिङ गर्छ हामीले पनि अहिले चाहिँ फिलहाल चाहिँ तपाईँको चाहिँ विनर्सले 20 ल्याक्स र रनर्सले 10 ल्याक्स त्यही नै छ। र यसमा चाहिँ लिग तपाईँको जो लिग विन तपाईँको च्याम्पियनले 20 ल्याक्स र रनर्सले 10 ल्याक्स पाउँछ। र हाम्रोमा जुन चाहिँ लिग विनर पनि हुन्छ, लिग विनरले पनि 5 ल्याक्स पाउँछ, त्यही नै छ हो।
अफिसिएटिङमा त अब हेर्नु पऱ्यो भने त अब भिएआर भन्छ होइन, त्यो त अब ल्याउनु हामीलाई एकदमै गाह्रो छ, किनभने अहिलेसम्म इन्डियन फुटबलमा पनि आउनु त्यो आइसकेको छैन, किनभने सुन्दाखेरि एकदमै एक्सपेन्सिभ छ भन्ने चाहिँ सुनिसकेको छौँ हामीले। तर पनि अब यस्तो सक्दो हामीले रेफ्री त एकदमै राम्रो ल्याउने, फर्स्ट सिजन फर्स्टदेखि नै हामीले एकदमै राम्रो ल्याउने कोसिस गरेको थियौँ, किनभने हामीले पहिला अब एसएफसीसँग नहुँदाखेरि हामीले नेपालदेखि राम्रै रेफ्रीहरू लिएर आएको थियौँ। त्यति बेला पनि अब फुटबल हो, फुटबलको गेममा सानो सानो मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो मिस्टेक हुन्छ, किनभने रेफ्री पनि एउटा ह्युमन बिङ हो, उहाँले मिस्टेक हुन्छ, प्लेयरबाट पनि मिस्टेक हुन्छ। तर त्यसलाई हामीले अब यो पालि चाहिँ अस्ति नै हामी जेकब सरसँग डिस्कस गर्दाखेरि फर्स्ट एउटा हामीले अघि विकासले भने जस्तो एउटा वर्कसप हामी राख्ने टिमसँग, किनभने कतिवटा रुल्स एन्ड रेगुलेसन कतिवटा चेन्ज भइसकेको छ, मेथड्सहरू कतिवटा चेन्ज भइसकेको छ, प्लेयर्सहरूले त्यो कुरा बुझेको हुँदैन कतिवटा कुराहरू। सो त्यसले गर्दाखेरि हामीले बिफोर the match हामीले एउटा वर्कसप रेफ्रीलाई चाहिँ एउटा टिम, कुनै पनि इन्डिभिजुअल टिमसँग लगेर उहाँहरूलाई हामीले कतिवटा रुल्स एन्ड रेगुलेसन चेन्ज भएको छ उहाँलाई पहिला बुझाइदिने हामीले, किनभने हाम्रो प्लेयर्सहरूले पहिलाकै रुल्स एन्ड रेगुलेसनमा खेलिरहेको हुन्छ, कतिवटा सिस्टमहरू चेन्ज भइरहेको हुन्छ है। ह्यान्डबल कुन प्रकारको ह्यान्डबललाई ह्यान्डबल भनिन्छ, कुन प्रकारको ह्यान्डबललाई ह्यान्डबल भनिँदैन भन्ने त्यो प्रकारको हाम्रो प्लेयर्सहरूले बुझेको हुँदैन, त्यसले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएको छ। सो त्यसले गर्दा यसपालि हामीले one best of the best referee अस्ति हामी जेकब सरसँग है सल्लाह गर्दाखेरि एसएफएसँग पनि सल्लाह गर्दै बेस्ट अफ the best हामीले रेफ्री नै यसपालि हामीले रिक्रुट गर्ने सल्लाह पनि गरिसकेको छौँ है। बाहिरदेखि नै आउँछ रेफ्रीहरू, मोस्ट अफ the रेफ्रीहरू बाहिरदेखि नै आउँछ। र जति सक्दो हामीले यसपालि अब अस्ति सल्लाह हुँदाखेरि टिमसँग सल्लाह हुँदा पनि why only प्लेयर्सलाई मात्रै हामीले सस्पेन्ड गर्ने, कोचेसहरूलाई मात्रै सस्पेन्ड गर्ने, रेफ्रीहरूको मिस्टेकलाई चाहिँ किन नगर्ने भन्दाखेरि यसपालि हामी एसएफएलाई टेक्निकली डल्लै हामीले एसएफएलाई देख्छौँ। त्यसले गर्दाखेरि यो प्रब्लमहरू हामी एसएफएलाई बताएर र एएफआईको साथमा पनि जान्छ यो। If referee त्यहाँनिर मिस्टेक छ, भिडियोको उसमा उहाँको मिस्टेक आएको छ भने उहाँको पनि सस्पेन्सन हुन्छ, प्लेयर्स, रेफ्रीको पनि सस्पेन्ड हुन्छ। सो त्यसले गर्दाखेरि उहाँलाई पनि स्ट्रिक्टली हामीले यो कुरामा चाहिँ हामी बताउनेछौँ र एकदमै हामी जति सक्दो चाहिँ राम्रो best of the best referee ल्याएर नै हामीले खेलाउने र एकदमै राम्रो फुटबल स्मुथली जाने स्टाइलले नै हामी फुटबललाई चाहिँ लिएर जाने भन्ने सोच चाहिँ हामीले राखिरहेको छौँ।
होइन, यस्तो छ कि त्यसको कुरा अलरेडी हामीले दुई तिन चरणमा हामीले क्लबसँग पनि एसएफएसँग पनि हामी मिटिङ गरेको छ है। तपाईँको यो हाम्रो Sikkim Premier League is supported by SFA, recognized by एएफएफले गरेको खण्डमा जति पनि तपाईँको ब्यान्सहरू छ, जति पनि त्यो छ नि, त्यो इम्पोज नै हुन्छ, अनलेस एन्ड अनलेस जुन चाहिँ एएफएफले थ्रु स्टेट एसोसिएसनलाई पठाएको लेटरहरू छ नि, त्यसको चाहिँ गर्नैपर्छ। हामीले उहाँहरूसँग अलरेडी बात पनि गरेको छ, उहाँहरू चरणमा छ, किनभने अहिले हाम्रो जुन चाहिँ कतिवटामा हामीले यो सिक्किम प्रिमियर लिगमा एफडिपिएलले कतिवटा रिल्याक्सेसन पाएको छ हामीले है, थ्रु एसएफएले हामीले फेडरेसनबाट है, किनभने हामीले रिकगनाइज यो लिग जति रिकगनाइज हुँदै गयो त्यति हाम्रो रोड म्याप जुन चाहिँ हामीले त अहिले विदिन स्टेट मात्रै सोचेको, तर यो जाने भनेको प्यान इन्डियामा हो। त्यसले गर्दाखेरि भोलिको दिनमा आज खालि सिक्किम ड्रागन्सलाई मात्रै नभएर प्लेयर्सलाई पनि यसमा ब्यान लाग्नु सक्छ है। कतिवटा तपाईँको ट्रान्सफर ब्यानहरू लाग्छ। त्यसले गर्दा यो सचेत नै हुनुहुन्छ उहाँहरू, क्लब म्यानेजमेन्टहरू पनि सचेत हुनुहुन्छ। उहाँहरूले यसको इनिसिएट गर्छु भन्नुभएको छ र यसमा असर पर्छ, तर त्योभन्दा अगाडि नै उहाँहरूले सर्ट आउट गर्ने क्रमहरू जुन चाहिँ छ नि उहाँहरूले चालिसक्नु भएको छ।
जुन चाहिँ टिमलाई एउटा बजेट दिएको हुन्छ नि प्लेयरको लागि किन्नुको लागि, यो पालि यो सिजनमा बढाएको छ कि पहिलाकै बजेटमा?
बजेट त अब हामीले सिजन 1देखि नै दिएको बजेट, एउटा सडन बजेट 15 to 20 ल्याक्सको एउटा बजेट हामीले टिम दिएको, तर बियोन्ड द्याटै जाँदो रहेछ क्लब्सहरूको चाहिँ, किनभने यस्तो हुन्छ प्लेयर्स।
त्यसमा रेस्ट्रिक्ट गर्नु सक्दैन तपाईँहरूले?
हजुर,
मतलब
होइन,
यसमा रेस्ट्रिक्सन लाउँछ
यसमा रेजिस्ट्रेसन गर्नु सक्दैन हामीले, किनभने यस्तो हुन्छ नि, अब हामीले रेजिस्ट्रेसन लाउँछौँ उहाँलाई कि 15 लाखको गर्नु भनेर, तर अन्डर the table उहाँहरूको बेसी नै जान्छ कतिवटा कुरामा, किनभने प्लेयर्सहरूको यस्तो छ डिमान्ड अब बेसी नै छ,
यसमा होइन,
बेसी नै छ।
किनभने हाम्रो प्लेयर्सहरू लोकल प्लेयर्सहरूले अब कमाउने बेला यति बेला नै हो, तर उहाँले डिमान्ड पनि बेसी गर्छ। त्यो गर्दाखेरि चाहिँ क्लब्सहरूले अन्डर the table त उहाँलाई गर्नै पऱ्यो, किनभने उहाँले हामीलाई पेपरमा त सेम एमाउन्ट देखाउला, तर अन्डर टेबल उहाँहरूको बेसी नै जान्छ। सो त्यसले गर्दाखेरि हामीले त्योपट्टि त्यति ध्यान चाहिँ दिएको छैनौँ, त्यति साह्रो उसमा चाहिँ हामी गरेको छैनौँ। सो जे जस्तो पनि हुन्छ क्लबले प्लेयर्सको जति पनि हुन्छ उहाँले क्लबले नै उयो गर्नु पऱ्यो, एफोर्ट गर्नु पऱ्यो, त्यसमा चाहिँ हाम्रो केही पनि छैन। जति पनि इन एराउन्ड ग्राउन्डको कामहरू हुन्छ, जति पनि एफडिपिएलले गर्ने काम हुन्छ, त्यो चाहिँ हामी गर्छौँ।
अन्त हाम्रो लोकल प्लेयरमा सबसे मतलब म्याक्सिमम् अहिलेसम्म सिजन 3सम्म कमाउने कतिसम्म पनि गएको छ?
अहिले तपाईँको जुन चाहिँ हामीले एउटा अघि भन्यो नि क्यापिङ गर्थ्यो है, बियोन्ड तपाईँको आउट अफ the box अनर्सहरू हाम्रोमा त्यति साह्रो अनर्सहरू हुन्छ जो भेरी अब फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ है। उहाँहरू एटलिस्ट क्लब्स त्यस्तो स्टेबल नभए तापनि जुन चाहिँ प्रकारको हामीले सोचेको थियो प्लेयर्सलाई तपाईँको एज ए करियर बनाउने र जस्तो प्रकारको इम्प्याक्ट परेको छ फुटबल प्लेयर्सलाई, स्पेसली हामीले लोकल प्लेयर्सलाई जतिको तपाईँको अगस्तमा हुन्थ्यो र अहिले तपाईँको यो एसपिएलमा खेल्दा जुन चाहिँ प्लेयर्सको एउटा करियर हुन्छ तपाईँको 2 मन्थ्सको या 3 मन्थ्सको जुन चाहिँ कन्ट्र्याक्ट पाउँछ है, एकदम राम्रो छ। यो अब राम्रो नै भइरहेको छ, किनभने फर्स्ट सिजनमा तपाईँको हाम्रो उत्तम राई थियो है, उहाँ एक्सपेन्सिभ प्लेयर थियो ड्राफ्टमा है। तर अहिले पनि हामीले इन अराउन्ड मार्केटमा हेर्दाखेरि हाम्रो लोकल प्लेयर्सले not less than तपाईँको एटलिस्ट राम्रो से राम्रो प्लेयर्स पनि तपाईँ 2-2.5 तपाईँको कमाइरहेको छ। एटलिस्ट तपाईँको पर मन्थको हिसाबमा हेऱ्यौँ एटलिस्ट प्लेयर्सहरूले नभनेको पनि तपाईँको मिनिमम एभरेजमा हेऱ्यौँ तपाईँको 70 to 80 normal नै छ तपाईँको है।
70।
तर एटलिस्ट बियोन्ड that गएर तपाईँको 2-3 मन्थ्सको कन्ट्र्याक्ट हुँदा प्लेयर्सहरू I think more than 2 lakhs नै पाइरहेको छ यसमा चाहिँ लोकल्स प्लेयरहरू नै।
यत्रो पैसा चाहिँ तपाईँको आई लिगतिर पनि पाउँदैन भयो। हेऱ्यो भने तपाईँको आई लिग फर्स्ट सेकेन्डतिर पनि तपाईँको त्यस्तो पैसा दिन्छ जस्तो त लागेन मलाई, किनभने हाम्रो जति पनि प्लेयर्सहरू छ यहाँको लोकल प्लेयर्सहरू बाहिर भन्दा चाहिँ यहाँ चाहिँ बेसी नै पाउँछ जस्तो लाग्यो मलाई चाहिँ, किनभने हाम्रो जति पनि लोकल प्लेयर्सहरूको क्वालिटीहरू पनि बढेको छ जस्तो लाग्यो मलाई है।
क्वालिटी त अफकोर्स बढेको छ है।
एकदमै एकदमै बढेको छ र योपालि फेरि तपाईँहरूले नयाँ फेसेसहरू देख्न सक्नुहुन्छ। जस्तै लास्ट इयर तपाईँको 3 सिजनमा अर्कै फेसेसहरू थियो, अहिले तपाईँहरूको यङ्स्टर्सहरूको लागि अझै इन्करेज हुँदैछ। तपाईँको हाम्रो यहाँ हाम्रो स्टेट एकाडेमी स्पोर्ट्स एकाडेमीबाट पनि धेरै नानीहरू लाने कोसिस गर्दै रहेछ।
नानीहरू आयो।
सो यो अपर्च्युनिटिसहरू चाहिँ हाम्रो प्लेयर्सहरूले नगुमाऊ भन्न चाहन्छु म चाहिँ जति सक्दो चाहिँ, किनभने यहाँबाट चाहिँ फाइदा लिएरै गएको चाहिँ राम्रो, किनभने हामी नै बाहिर खेलेको, हामी नै पाँचजनाको कन्ट्याक्ट्समा जति पनि हुन्छ, राम्रो खेलेको छ भने अभियसली हामी पठाउने चान्सेसमै छ, पठाउँछौँ पनि। र क्वालिटी चाहिँ एकदमै हुनुपर्छ, इम्प्रुभमेन्ट देख्दैछौँ हामीले, किनभने तपाईँहरूले अब प्र्याक्टिसहरू स्टार्ट भइसक्यो नाम्ची र गान्तोकमा टिम्सहरूको है, तपाईँहरू आएर हेर्दा पनि हुन्छ कस्तो एउटा प्रोफेसनल प्रकारले प्र्याक्टिस हुन्छ, क्लब्सहरूको आउँछ जान्छ, टाइममा जान्छ टाइममा जान्छ, यो एउटा सबै डिसिप्लिनमा काउन्ट हुन्छ हो। सो मलाई लाग्छ कि हाम्रो जति पनि यङ्स्टर्सहरूले चाहिँ बुझ्ने एकदमै जरुरी छ, उहाँहरूले चाहिँ एकदमै यो 40 डेजको टुर्नामेन्ट लिग्सलाई चाहिँ एकदमै पोजिटिभ प्रकारले हेरेर गयो भने चाहिँ मलाई लाग्छ कि उहाँहरूको फ्युचर एकदमै ब्राइट छ जस्तो लाग्छ मलाई चाहिँ।
For extensive coverage of the Sikkim Premier League Season 4, please keep following us and stay tuned.